8 दिनदेखि उभिएर विरोध जनाइरहेका यीलाई बालेन शाहले भने, आन्दोलन बन्द गरेर कानूनको पालना गर्नु हो। समृद्ध नेपाल निर्माणका लागि पार्टी विरुद्ध घेराबन्दी गरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना सबै अस्पतालमा टाँस्न गृह मन्त्रालयको निर्देशन। मणिपाल घटनाले अशान्त पोखरा, डाक्टरहरूको विरोध प्रदर्शन, मृतकका आफन्तहरूको चक्काजाम। लासामा प्रधानमन्त्री प्रचण्डको भव्य स्वागत। एमाले बागमतीको उम्मेदवारी दर्ता सुरु, अध्यक्षमा ढुङ्गेल र दाहालको उम्मेदवारी। आन्दोलनमा प्रहरी हस्तक्षेप भएपछि राहत शिक्षकले गरे बानेश्वरको सडकमा अवरोध। नेकपा एकीकृत समाजवादीका कोशी प्रदेश अध्यक्ष बलदेव चौधरी विरुद्ध मुद्दा दर्ता, मेयर हुँदा भ्रष्टाचार गरेको अभियोग। एमाले अध्यक्ष केपी शर्मा ओली बाहेक अरूले देशलाई समृद्धिको युगमा अगाडि बढाउन नसक्ने महासचिव शंकर पोखरेलको दावी। सरकारले अपरिपक्व शिक्षा विधेयक सच्याउनु पर्ने चन्द्र भण्डारीको भनाई। अभियन्ता यीसँगै बुधबारबाट सडक व्यवसायी पनि आन्दोलनमा उत्रिए। कार्यालय सहयोगीलाई जबरजस्ती करणीपछि गर्भपतन गराउने तथ्याङ्क कार्यालयका हाकिम 25,000 रुपियाँ धरौटीमा छुटे। आफूले सर्प पालना नगरेको झलनाथ खनालको दावी। मेलम्चीको पानी उपत्यकामा पुनः वितरण बारेमा अझै अन्यल। शिक्षा राज्य मन्त्रीका छोराले मापसे गरेर सरकारी गाडी दुर्घटना गराएको आरोप। अभिनेता सलिन मानले खोले बसन्तपुरमा कोरियन रेस्टुरेन्ट। काम थाल्नु अगाडि 15 मिनेट अनिवार्य योग ध्यान गर्न कर्मचारीहरूलाई गृह मन्त्रालयको निर्देशन। मणिपाल घटनामा इन्सपेक्टर निलम्बित, बैदामका डीएसपी को सरुवा। चीन भ्रमण आशा गरे भन्दा धेरै सफल भएको प्रधानमन्त्री प्रचण्डको दावी। र भुटानलाई सडन डेथमा पराजित गर्दै पाकिस्तान साफ अन्डर-19 च्याम्पियनसिपको फाइनलमा प्रवेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 11 गते बिहिबार, सेप्टेम्बर 28 तारिक। इन्द्रजात्रा, काठमाडौँ उपत्यका बिदा, विश्व रेबिज विरुद्धको दिवस, अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई चुनावी बाचा सम्झाउन काठमाडौँ महानगरपालिकाको कार्यालयमा रहेको राष्ट्रिय सभागृह अगाडि उभिरहेका अभियन्ता यीलाई आन्दोलन बन्द गर्न भनेका छन्। आफूले माग पूरा गर्न नसक्ने विभिन्न आधारहरू उल्लेख गर्दै मेयर शाहले यीलाई आन्दोलन बन्द गरी कानूनको पालना गर्न र कानून पालना गर्नेहरूलाई पनि अवरोध नगर्न भनेका छन्। फुटपाथमा व्यापार गर्न नमिल्ने मेयर शाहको अडान दोहोर्याएका छन्। उनले साँझ बिहान पनि फुटपाथमा व्यापार गर्न दिन नसक्ने स्पष्ट रहेको उल्लेख गरेका छन्। बिहान 2 घण्टा र बेलुका 2 घण्टा पनि बालबालिकाहरू हिँड्छन्, दृष्टिविहीन हिँड्छन्, गर्भवती हिँड्छन्, बिरामीहरू हिँड्छन्। त्यस्तै सोही समयमा आग लागेको घटना हुँदै नहुने होइन। मानिसहरू बिरामी नपर्ने पनि होइनन्। यस्तो आपतकालीन अवस्थामा फुटपाथमा पसल र ठेलाहरूले अवरोध गर्छन्। यही कारणले पनि सडक वा पेटीमा राखिने निर्माणका सामग्रीहरू पनि हटाइन्छ। त्यसैले पनि कसैको निर्माणका लागि वा 1000 व्यक्तिको लागि 5 लाख जना हिँड्ने अधिकार हनन गर्नका लागि वा तिनीहरूलाई जोखिममा राख्न मिल्दैन, उनले लेखेका छन्। फुटपाथका व्यापारीलाई हटाउन भनेर फोन आउने गरेको पनि शाहले उल्लेख गरेका छन्। कानून कार्यान्वयनमा अवरोध नगर्न पनि शाहले लेखेका छन्। हाम्रो आग्रह छ, हजारौं काठमाडौँवासीको घर भत्काएर थातथलो उठाएर अधिग्रहण गरेर हडपेर फुटपाथ र सडक बनाइएको ठाउँलाई व्यापार र व्यवसाय गर्न दिनु त ती मानिसहरूप्रतिको अन्याय मात्रै होइन, जुन प्रायोजनका लागि अधिग्रहण गरिएको हो त्योभन्दा अलग्गै प्रायोजनका लागि प्रयोग गर्न नपाइने कानूनको समेत बरखिलाफ हुन जान्छ, उनले लेखेका छन्। त्यसैले पनि कृपया आन्दोलन बन्द गरेर नियमअनुसार र कानून अनुसारको पालना गर्न गराउन भनिदिनुहोला। हामीले कानूनको पालना गर्दा गराउँदा अवरोध नगरिदिनुहोला। यीको आन्दोलनमा साथ दिने नेताहरूले राजनीतिक बेमानी गरेको पनि मेयर शाहको भनाइ छ। जहाँसम्म केपी ओली, बाबुराम भट्टराई, कमल थापा, गगन थापा, स्वर्णिम वाग्ले लगायतको उपस्थिति र जायज मागहरू पूरा गर्नुपर्छ भन्ने तर्क छ। यसमा हामीले राजनीतिक बेइमानी देख्छौँ। उनीहरू नियम बनाउने ठाउँमा हुनुहुन्छ, तर खोइ त्यो बारेमा स्पष्ट नियम बनाउनु भएको, खोइ त्यो बारेमा प्रयत्न गर्नुभएको मेयर शाहले लेखेका छन्। सस्तो लोकप्रियताका लागि जायज माग पूरा गर भन्ने सतही कुरा गरी त दिनुभयो, तर यो माग जायज हो या नाजायज भनेर उहाँहरूले खोइ छुट्याइदिनु भएको भन्दै प्रश्न गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध विभिन्न तरिकाबाट घेराबन्दी गरिएको बताउनु भएको छ। वीरगञ्जमा आयोजित एमाले कर्णाली प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सबै प्रकारका बाधा व्यवधान पराजित गर्दै समृद्ध नेपाल निर्माण गर्ने पार्टी एमाले विरुद्ध विभिन्न तरिकाबाट घेराबन्दी गरेको बताउनु भएको हो। अध्यक्ष ओलीले एमाले सबै खाले व्यवधानलाई पराजित गर्दै अगाडि बढ्ने पार्टी रहेको बताउनुभयो। त्यसको लागि मिसन 2084 अभियान चलाएको भन्दै उहाँले 2084लाई अर्थपूर्ण रूपमा मनाउनु पर्ने समेत बताउनु भएको छ। यस्तै अध्यक्ष ओलीले एमालेलाई विकासको नायकत्व दिने पार्टी बनाउने अभियानमा लागेको बताउनु भएको छ। सोही अनुसार पार्टीको अभियानमा लाग्न नेता तथा कार्यकर्तालाई उहाँले निर्देशन दिनुभयो। अध्यक्ष ओलीले एमाले अरूले फैलाएको भ्रममा पछाडि नपर्ने र के गर्ने के नगर्ने भन्ने कुरा एमालेलाई राम्रोसँग थाहा भएको बताउनुभयो। एमाले देशभक्ति पार्टी रहेको दावी गर्दै उहाँले अरू कुनै पनि दलले राष्ट्रिय हितमा काम नगरेको बताउनुभयो। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने एमाले मात्रै रहेको बताउँदै अध्यक्ष ओलीले विदेशीको इसारामा चल्ने दलहरूले अहिलेको सरकारको नेतृत्व गरिरहेको बताउनुभयो। गृह मन्त्रालयले अस्पतालमा तोडफोड तथा डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना सबै स्वास्थ्य संस्थाहरूमा सहजै देख्ने गरी राख्न निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले निकाल्नु भएको विज्ञप्तिमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन 2079ले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था उल्लेख गरेर टाँस्न आग्रह गर्नुभएको हो। यस्तै गृह मन्त्रालयले स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूमाथि भएको दुर्व्यवहारका घटनामा संलग्न दोषीहरूलाई ऐन बमोजिम कारबाही गर्न पनि मातहतका निकायलाई निर्देशन दिएको छ। मंगलबार उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ सहित सरकारवालाहरूको छलफलले डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना स्वास्थ्य संस्थामा राख्ने र कुटपिट तथा तोडफोडमा संलग्नलाई कारबाही गर्ने सहमति भएको थियो। गृह मन्त्रालयले विज्ञप्ति मार्फत आन्दोलनमा रहेका स्वास्थ्यकर्मीहरूलाई काममा फर्कन आग्रह पनि गरेको छ। तर डाक्टरले भने दोषीमाथि कारबाही नभएसम्म आन्दोलन नरोक्ने भन्दै प्रदर्शन जारी राखेका छन्। पोखराको मणिपाल शिक्षण अस्पतालमा सोमबार डाक्टरमाथि भएको कुटपिटको विषय झनै उत्सर्गमा पुगेको छ। पोखरा स्थित अस्पतालमा स्वास्थ्यकर्मीहरू आकस्मिक बाहेकका सेवा ठप्प गरेर विरोध प्रदर्शनमा उत्रेका छन्। मृतकका आफन्तले पनि बुधबार विरोध प्रदर्शन गरेका छन्। लमजुङको सुन्दरबजार नगरपालिका 7 की 57 वर्षीय सुकमाया दुडाको मणिपाल शिक्षण अस्पतालमा उपचारकै क्रममा सोमबार दिउँसो मृत्यु भएको र पोखरामा त्यसपछि अशान्त बनेको छ। आइतबार अस्पताल भर्ना भएकी दुडालाई सोमबार दिउँसो 1:15 अस्पतालले मृत घोषणा गरेको थियो। मृतकका आफन्त अस्पतालका चिकित्सकको लापरवाहीका कारण बिरामीको ज्यान गएको भन्दै तोडफोडमा उत्रिएका थिए। उनीहरूले उपचारमा संलग्न डाक्टर अनिल साईमाथि हातपात समेत गरेका थिए। त्यसयता निरन्तर दुईतर्फी विरोध प्रदर्शन भइरहेको छ। पोखराका स्वास्थ्यकर्मीले बुधबार जिल्ला प्रशासन कार्यालय कास्की अगाडि नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। पोखरा महानगरपालिकाको कार्यालयबाट र्यालीसहित सभागृह, सृजना चोक, राष्ट्र ब्याङ्क चोक हुँदै जिल्ला प्रशासन कार्यालय अगाडि पुगेर कोर्ट सभा गरिएको थियो। डाक्टर कुर्ने प्रहरीमाथि कारबाही गर, अत्याचार र दमन कहिलेसम्म, दोषीलाई छुट्टै छुट्टै, डाक्टरमाथि कुटाकुट लगायतका लेखेका प्ले कार्ड बोकेर स्वास्थ्यकर्मी प्रदर्शनमा उत्रेका थिए। स्वास्थ्यकर्मीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन गर्न समेत माग गरेका छन्। चीनको स्वशासित क्षेत्र तिब्बत पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भव्य स्वागत भएको छ। गत शनिबारबाट चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड चीनको छोङछोङ सहरबाट स्थानीय समयअनुसार दिउँसो 12 बजे लासा पुगेका हुन्। उनलाई लासा स्थित गोनगार विमानस्थलमा तिब्बती सरकारका कार्यकारी उपाध्यक्ष एवं चिनिया कम्युनिस्ट पार्टीका तिब्बती उपसचिव चेन एङछुईले स्वागत गरेका थिए। उनको स्वागतमा त्यहाँको सांस्कृतिक नाचगान प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री दाहालले तिब्बतको पोतला दरबार र जोखाङ मन्दिरको पनि भ्रमण गरेका छन्। उनले त्यहाँको चिनिया कम्युनिस्ट पार्टी सिचाङ स्वशासित क्षेत्रका सचिव वाङ जुनचेङसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। दाहाल लासामा बस्ने बुझिएको छ। साथै उनको साथमा भ्रमण दलका सदस्य परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासहित भ्रमण दलका सदस्य रहेका छन्। नेकपा एमालेको बागमती प्रदेश अधिवेशनको निर्वाचन कार्यक्रम जारी रहेको छ। बुधबार अपराह्न पार्टी कार्यालय च्यासलमा विभिन्न पदका आकांक्षीले उम्मेद्वार दर्ता गरेका हुन्। अध्यक्षमा रामेछापका कैलाश ढुङ्गेल र मकवानपुरका कृष्णप्रसाद दाहालले उम्मेदवारी दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीले ढुङ्गेलको नाममा सर्वसम्मतको प्रयास गर्न आफू निकट नेतालाई निर्देशन दिए पनि दाहालले नमानेपछि निर्वाचन हुन लागेको स्रोतको भनाइरहेको छ।
राहत शिक्षकहरूको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। बुधबार बानेश्वरमा आन्दोलनमा उत्रेका शिक्षकमाथि प्रहरीले हस्तक्षेप गरेको हो। निषेधित क्षेत्रमा पुगेका शिक्षकहरूलाई प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले आन्दोलनमा हस्तक्षेप गरेपछि शिक्षकहरूले बानेश्वरको सडक अवरुद्ध गरेका छन्। राहत शिक्षकहरूले सडकमा उत्रिएर प्रदर्शन गरेका हुन्। आफूहरूले उठाएका माग सम्बोधन गर्न शिक्षा विधेयक परिमार्जन गर्नुपर्ने उनीहरूको भनाइ छ। राहतलाई दरबन्दीमा परिणत गरी 100% नै आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने र अस्थायी सेवा अवधि गणना गर्नुपर्ने जस्ता माग राहत शिक्षकको रहेको छ। सरकारले गत असोज 3 देखि 5 गतेसम्म नेपाल शिक्षक महासंघको आह्वानमा काठमाडौँ केन्द्रित आन्दोलन गरेपछि 6 बुँदे सहमति भएको थियो। उक्त सहमति अपुग भएको भन्दै राहत शिक्षक भने आन्दोलनमै छन्। उनीहरूले सोमबार सडकमा सुतेर र मंगलबार सिटी फुकेर विरोध समेत गरेका थिए। यो आन्दोलनमा बाल विकास शिक्षक तथा पेन्सन वञ्चित शिक्षकहरूको सहभागिता छ। नेकपा एकीकृत समाजवादी पोलिटब्युरो सदस्य तथा कोशी प्रदेश इन्चार्ज बलदेव चौधरी विरुद्ध भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा दर्ता भएको छ। उदयपुरको त्रिवार नगरपालिकाका पूर्व मेयर चौधरी सहित तत्कालीन प्रशासनिक अधिकृतले ढुङ्गागिटी उत्खनन गर्न दिने क्रममा राजस्व चुहाट गरी ठेक्का लगाएकोमा मुद्दा दर्ता गरेको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओली बाहेक अरूले देशलाई समृद्ध युगमा अगाडि बढाउन नसक्ने बताउनु भएको छ। पार्टीको कर्णाली प्रदेश अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उहाँले एमालेलाई बलियो बनाउनको लागि राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामीले चाहे जस्तो परिणाम प्राप्त गर्न सकेका छैनौँ, तर जनताको रोजाइमा पहिलो पार्टी बन्यो, तर केन्द्रको सरकारमा चाहिँ हामी हुन सकेनौँ। महासचिव पोखरेलले एमाले सरकारमा नभएको प्रति चिन्ता व्यक्त गरे। एमाले एक्लैले सरकारको नेतृत्व गर्ने गरी विभिन्न अभियानहरू सञ्चालन गरिरहेको उहाँको भनाइ छ। प्रथम कर्णाली अधिवेशनले एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने र एकताको सन्देश दिनुपर्ने उहाँको भनाइ। हामीले राष्ट्र निर्माणको नेतृत्व गरिरहेका बेलामा सबै मिलेर एमालेलाई हटाएको र एमाले नेतृत्वमा हुँदा समाजमा वितृष्णा जागेको छ। उहाँले भन्नुभयो, आज एमालेलाई चौतर्फी घेराबन्दी छ, उहाँको भनाइ छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले सरकारले संसदमा पेश गरेको शिक्षा सम्बन्धी विधेयक सच्याउन आफूहरू पनि लागि परेको बताउनु भएको छ। सांसद भण्डारीले सरकारले शिक्षा क्षेत्र नै नबुझिकन हतारमा सो विधेयक ल्याएकोले त्यसलाई सच्याउने काममा लाग्नुपर्ने जिकिर समेत गर्नुभएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा जवाब दिने क्रममा आन्दोलनरत पक्षको माग सम्बोधन हुने गरी सो विधेयक पारित हुने समेत बताउनु भएको छ। उहाँले चिकित्सकमाथि हाताहात हुनु अत्यन्तै दुखद भएको उल्लेख गर्दै यस्तो घटना हुन नदिनका लागि कडा कानून बनाउनु पर्ने बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा समस्या समाधानका लागि नयाँ पुस्ताहरूलाई सो सेवामा प्रवेश गराउनुको विकल्प नरहेको तर्क समेत गर्नुभएको छ। पुराना पुस्तालाई अपडेट गर्ने र नयाँलाई प्रवेश गराएर मात्रै मुलुकको शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न सकिने सांसद भण्डारीको भनाइ छ। अभियन्ता यससँगै बुधबारबाट सडक व्यवसायी पनि आन्दोलनमा उत्रेका छन्। राष्ट्रिय सभागृहमा व्यवसायीहरू पनि विभिन्न प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रेका हुन्। उनीहरूले गरिब मारा काठमाडौँ महानगरपालिका, हामीलाई सास फेर्न पनि ठाउँ नदिएर के पाउँछौ बालेन सुनिता, तिमीहरूलाई मत दिनु र साथ दिनु के हाम्रो गल्ती थियो? मारपिट लुटपाट बन्द गर, गरिब सडक मजदुर उद्यमी होइन गरिबी हटाउ लगायतका विभिन्न प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। मंगलबार करिब 3 घण्टा लामो काठमाडौँ महानगर र यीका प्रतिनिधिबीच वार्ता भए पनि त्यो वार्ता सफल हुन सकेको थिएन। काठमाडौँ महानगरपालिकाको पहिलो भएको सहमतिबाट पछाडि हटेपछि सामाजिक अभियन्ता यी र उनका प्रतिनिधिसँगको वार्ता निष्कर्षविहीन भएको थियो। व्यवसायी र यीका प्रतिनिधिहरूले पहिलेकै ठाउँमा व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग राखेका थिए। महानगर प्रतिनिधिले उक्त कुरा स्वीकार गरेनन्। त्यसपछि यीका प्रतिनिधि र व्यवसायीले पनि केही ठाउँको नाम लेखेर नयाँ त्यहाँ व्यापार गर्न पाउनुपर्ने माग राखे। दशैं तिहार जस्ता चाडपर्व नजिकिएकोले उनीहरूले ती ठाउँमा व्यापार गर्न पाउनुपर्ने माग राखेका थिए। कार्यालय सहयोगीलाई पटक पटक बलात्कार गरेको अभियोग लागेका जिल्ला तथ्याङ्क कार्यालयका चितवन प्रमुख यज्ञमूर्ति भण्डारी 25,000 रुपियाँ दरौटीमा रिहा भएका छन्। भण्डारीले पटक पटक जबरजस्तीकरण गरेर बसेको गर्भपतन गर्ने क्रममा अत्याधिक रक्तस्राव भएपछि ज्यानकै जोखिम पारेर उनले प्रहरीमा भनेको घटना विवरण अदालतमा फेरेपछि त्यही बयानलाई आधार मानेर जिल्ला अदालत चितवनका न्यायाधीश मातृका प्रसाद आचार्यले मंगलबार भण्डारीलाई 25,000 रुपियाँ मात्रै लिएर धरौटीमा रिहा गर्न आदेश दिएका हुन्। गएको वैशाखदेखि महिनावारी रोकिएकी कार्यालयका सहयोगीलाई गत भदौ 12 गते भण्डारीले आफूलाई नचिन्ने मेडिकलमा गएर गर्भपतन गराउन दबाब दिएका थिए। उनले भरतपुर अस्पताल रोडमा रहेको प्रगति पोलिक्लिनिकमा गएर गर्भपतन गराएकी थिइन्, तर अत्याधिक रक्तस्राव भएपछि उनको गर्भपतन गराउने डाक्टर सुनिल आचार्यले भक्तपुर अस्पताल पुर्याएका थिए। बिरामीको कुरुवा समेत नभएपछि सोधपुछ गर्दा भरतपुर अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन प्रणाली OCMC मार्फत उनको घटना बाहिर आएको हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्प प्रकरणमा आफ्नो नाम मोछेर आलोचना गर्ने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल सर्ट फिल्म अवार्ड 2023लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू सर्लाही जाँदा सर्पको टोकाइका कारण मृत्युवरण गर्नु परेको घटना देखेकाले सर्पदंशका बिरामीहरूलाई देशमै उपचार गर्नुपर्ने र औषधि बन्नुपर्ने माग सम्बोधन गर्नका लागि आवाज उठाइरहेको बताउनुभयो। उहाँले आफ्नो नाममा आफूले नचाहँदा नचाहँदै पनि नाम राखेको र त्यहाँबाट के के गरे भन्ने बारेमा आफू अनभिज्ञ रहेको बताउनु भएको छ। उहाँले सर्प पाल्ने काममा आफ्नो कुनै पनि लगानी नरहेको स्पष्ट पार्नु भएको छ। पछिल्लो समय यसलाई विवादमा तान्ने काम भएको भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका उहाँले अख्तियारमा समेत उजुरी परेर छानबिनको विषयमा बनेका कुराहरू आफूलाई जानकारी पाएको बताउनुभयो। उहाँले नाम अर्कैको राखेको तर आफूलाई 73 करोड भन्ने गरिएको बताउनुभयो। उहाँले सर्प पालनमा आफ्नो कुनै पनि लगानी र पेसा व्यवसाय नभएको स्पष्ट पार्नुभयो। काठमाडौँ उपत्यकाको खानेपानीको समस्या समाधानका उपायमा हेरिएको मेलम्चीको पानी कहिलेसम्म काठमाडौँ उपत्यका ल्याएर वितरण गर्ने भन्ने अन्यल रहेको छ। सरकारले पनि मेलम्चीको पछिल्लो क्षतिपछि त्यहाँको पुनर्निर्माणको विषयमा कुनै पनि निर्णय नगरेको र आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले उक्त कुरा बताउनु भएको हो। साउनको अन्तिम सातामा आयोजना स्थलमा थप क्षति पुगेपछि त्यसमा पुगेको क्षतिको विस्तृत अध्ययन हुन नसकेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले पुनर्निर्माण कहिले र कसरी गर्ने भनेर निर्णय गरेपछि काम गरिनेछ। वर्षा सुरु हुन पहिले नै सुरुङ बन्द गर्दा वर्षा सकिएपछि तुरुन्त पानी चलाउने गरी योजना बनाइएको थियो। गत साउन 28 र 29 गते ठूलो बाढी गएर पुरिएको थियो। अहिले पहुँच मार्ग सबै बगेकाले पनि तत्काल पानी चलाउन नसकिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अहिले पनि एक दिन बिराएर धमिलो पानी आइरहेकोले नदीको सतह बढिरहेको छ। अहिले तत्काल हेड वर्कसम्म काम गर्न सकिने अवस्था नभएको सूचना अधिकारी पन्तको भनाइ छ। शिक्षा राज्यमन्त्री प्रमिला कुमारीका छोराले मापसे गरेर सरकारी गाडी दुर्घटनामा गराएको आरोप लागेको छ। 3 दिन अगाडि दक्षिणकाली नगरपालिका 2 मा सवारी दुर्घटना भएको थियो। मन्त्री पुत्र राहुल रायले चलाएको BSB 7385 नम्बरको स्कर्पियोले कार र मोटरसाइकललाई ठक्कर दिएको थियो। सरकारी स्कर्पियो लिएर दक्षिणकालीबाट बिहान 4 बजे बल्खुतर्फ आउँदै गरेका रायले मन्त्रालयबाट जारी हल्का सवारी चालकको परिचय पत्र देखाएका थिए। उनले चलाएको स्कर्पियोको ठक्करबाट 4 जना सामान्य घाइते भएको जनाइएको छ। मन्त्रीपुत्र रायले मादक पदार्थ सेवन गरेका थिए, तर उनलाई मापसे गरेको कसुरमा कुनै कारबाही भएन। दुर्घटनापछि विवाद हुँदा रायले एप्पल साइडर पिएको स्वीकारेका हुन्। प्रहरी प्रभाग फर्पिङले एक रात उनलाई गाडी होल्ड गरेको थियो। भोलिपल्ट दुवै पक्षले आफ्नो सवारी साधन आफैले बनाउने सहमति गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। समयका कलाकार रेस्टुरेन्ट व्यवसायमा धमाधम देखिन थालेका छन्। यस्तैमा अभिनेता सलिन मान बानियाले पनि रेस्टुरेन्ट व्यवसाय थालेका छन्। सलिन मानले साथीसँग मिलेर काठमाडौँको पर्यटकीय क्षेत्र बसन्तपुरमा कोरियन रेस्टुरेन्ट कोरियन किनी खोलेका हुन्, जसको जानकारी उनले सामाजिक सञ्जाल मार्फत दिएका छन्। चियाअड्डा रहेको भवनको माथिल्लो तलामा सलिनको रेस्टुरेन्ट रहेको छ। मंगलबारबाट सञ्चालनमा आएको रेस्टुरेन्टमा कोरियन खानाका परिकार पाइनेछ। सलिन मान आफैमा कोरियन खानाको पारखी हुन्। हे मेरो हजुर दुईबाट फिल्म अभिनयमा देखिएका सलिन मानको दोस्रो फिल्मको रूपमा यात्रा अभिनय गरेका थिए। यात्रापछि कुनै पनि फिल्म अभिनय नगरेका उनलाई लिएर फिल्म बनाउनका लागि धेरै मेकर तयार छन्, तर उनी भने अभिनयबाट बाहिर रहँदै आएका छन्। गृह मन्त्रालयले आफ्ना कर्मचारीलाई बिहानको समयमा काम सुरु हुनुभन्दा अगाडि 15 मिनट योगाभ्यास गर्दै काम गर्न परिपत्र गरेको छ। बुधबार एक परिपत्र जारी गर्दै मन्त्रालयले महाशाखाहरू अन्तर्गतका अधिकृत स्तरका सबै कर्मचारीहरूले हरेक दिन बिहान 10:15 भित्र अनिवार्य रूपमा 15 मिनट योग अभ्यास गरिसक्न निर्देशन दिएको छ। यस्तो योग अभ्यास र ध्यान गरेर मात्रै आफ्नो कार्य जिम्मेवारी अनुसार काम सुरु गर्न मन्त्रालयले निर्देशन दिएको हो। निर्देशन अनुसार कार्यालय समयभित्र नै कर्मचारीले 15 मिनट योग अभ्यास गर्नुपर्ने भएको छ।
पोखराको मणिपाल शिक्षण अस्पतालमा विवादित भएका सुरक्षामा खटिएका प्रहरी निरीक्षक मदन श्रेष्ठ निलम्बनमा परेका छन्। उपचाररत एकजना महिलाको मृत्युपछि उत्पन्न विवादमा विवादास्पद अभिव्यक्ति दिएका श्रेष्ठलाई निलम्बन गरिएको गृह मन्त्रालयका स्वकीय सचिव विजय गौतमले जानकारी दिएका हुन्। वडा प्रहरी कार्यालय बैदाममा कार्यरत डीएसपी वेद प्रकाश जोशीलाई प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको छ। वडा प्रहरी कार्यालय बैदामको क्षेत्रमा बिरामीका आफन्तले प्रदर्शन गरेका थिए। इन्सपेक्टर श्रेष्ठ जिल्ला प्रहरी कार्यालयबाट प्रदर्शन स्थलमा खटिएका थिए। प्रहरी प्रधान कार्यालयले बैदाममा डीएसपी राजेन्द्र श्रेष्ठलाई सरुवा गरेको छ। श्रेष्ठ प्रहरी प्रधान कार्यालय स्थित अपराध अनुसन्धान विभागमा कार्यरत थिए। माओवादी केन्द्रका अध्यक्ष चीन भ्रमणमा आशा गरे भन्दा पनि धेरै सफलता भएको दावी गर्नुभएको छ। नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूले लगातार भारत, अमेरिका र चीनको भ्रमण गरिरहँदा चीनको भ्रमण के कस्तो हुन्छ भनेर अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेका बेलामा भ्रमण सफलताका साथ सम्पन्न भएको र आश गरे भन्दा राम्रो भएको बताउनु भएको हो। राष्ट्रपति सी जिनपिङ चीनका प्रधानमन्त्रीसँग सौहार्दपूर्ण रूपमा छलफल भई नेपालको हितका बारेमा समझदारीहरू गर्नुले पनि चीनको नेपाललाई विशेष महत्वको साथ हेरेको पुष्टि भएको प्रधानमन्त्रीको भनाइरहेको छ। पाकिस्तान काठमाडौँमा जारी साफ अन्डर-19 च्याम्पियनसिपको फुटबलको फाइनलमा पुगेको छ। दशरथ रंगशालामा बुधबार भएको सेमी फाइनलमा पाकिस्तानले भुटानलाई सडन डेथमा पराजित गरेको हो। टाइब्रेकरमा सुरुमा निर्धारित 5 प्रहारमा दुवै टोलीले गोल गरेका थिए। भुटानको छैटौं प्रहार भने पाकिस्तानको गोलकिप्परले रोकेका हुन्। पाकिस्तानले छैटौं प्रहारमा गोल गर्दै फाइनलमा यात्रा तय गर्यो। उसले उपाधिका लागि भारत र नेपाल मध्ये एकसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।